के के गर्नुभयो आज तपाईँहरूले?
अहिले चाहिँ नेपाली कांग्रेसको पार्टी कार्यालय, अनि त्यसपछि नेकपा एमालेको पार्टी कार्यालय, अनिदेखि लगाएर मेयर हाम्रो पदम बोगटीको घर, अनि राजेन्द्र रावल, प्रकाश रावलको घर र पूर्व मेयर हाम्रो सुरेन्द्र विष्टजीको घर, यी सबको घर ध्वस्त पारेका छौँ। अझै पनि हामी घर छानी छानी खोजी खोजी।
जस्तो बेतकोटका मेयरको घरमा पनि अहिले तपाईँले यो तोडफोड गर्नु भएको होइन, त्यसै गरेर यो भीमदत्तका उपमेयर मेयरको घरमा तोडफोड मात्रै हो कि आगजनी पनि गर्नु भयो?
आगजनी पनि भएको छ त्यहाँ पनि, र अरू अरू जुन छन् तिनीहरूलाई खोज्दै हिँडिरहेको छौँ।
भोजराज बोहराको घरमा पनि तोडफोड गर्नुभयो। तपाईँ अहिले जुझारु रासोपाको नेता हुनुहुन्छ, ल भन्नुहोस् त दुई शब्द जाओ।
हामीसम्म यिनी छुट्दैन तबसम्म हामी रोडमा आउनेछौँ र यिनीहरूलाई रोडमा लखेटेर ल्याउनेछौँ भन्ने मात्र हाम्रो प्रतिबद्धता हो।
त्यसै गरेर कहाँ कहाँ तोडफोड गर्नुभयो पछिल्लो समयमा?
हामीले राजेन्द्र रावल अनि मेयर भीमदत्त मेयर अनि बेतकोट मेयर,
भीमदत्तका मेयर उपमेयरको घरमा पनि तपाईँहरूले तोडफोड र आगजनी गर्नु भएको छ भन्ने छ, के हो?
त्यो सबै मेयर उपमेयर स्थानीय सरकारमा भएका सबैलाई तोडफोड गर्ने गरेका छौँ।